नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी नागरिक आवाजले विभिन्न व्यक्तिहरूको दुःख पीडाहरू हामीले तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि एकदमै दुःखद कुराहरू लिएर हामी उपस्थित भएका छौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तमाम दर्शक जति पनि नागरिक आवाजलाई माया गर्नुहुने र तमाम दर्शकहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नागरिक आवाजले नागरिकहरूको आवाजलाई नै बुलन्द गर्दै आइरहेको छ। खबरदारी सँगसँगै नागरिकहरूको दबिएको आवाज, कसैले नसुनेको आवाजलाई आज हामी सुनाउन जाँदैछौँ। र यति बेला हामी नागरिक आवाज टिम भद्रपुर नगरपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ र तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ एकजना आमा हुनुहुन्छ मेरो साथमा। उहाँको पनि छोरी हराएको, 18 वर्षको उमेरमा हराएको छोरी अहिलेसम्म फर्केर आएका छैनन्। आज म जो आमा हुनुहुन्छ म विशेष कुरा गर्नेछु। जो आमाको नाम रहेको छ सीता प्रधान, साइली आन्टी भनेर चाहिँ सबैले चिन्नुहुन्छ उहाँलाई र उहाँको वास्तविक नेम, उहाँको नागरिकताको नेम सीता प्रधान रहेको छ भने उहाँलाई सबैले चिन्ने, गाउँघरमा बोलाउने नाम साइली आन्टी भनेर चिन्ने र बोलाउने नाम रहेको छ भने उहाँको श्रीमानको नाम काजी थापा मगर रहेको छ र उहाँले अन्तर्जातीय विवाह गर्नुभएको रहेछ र उहाँको एक छोरा र एक छोरी जम्मा दुई सन्तान रहेका छन् भने छोरी चाहिँ हराएको भनेर हामीले बुझेका छौँ र त्यही छोरी खोज्नको लागि आज हामी यी आमासँग जोडिँदैछौँ र छोरीको नाम रहेको छ पूजा थापा मगर। उहाँलाई सबैले पूजा थापा मगर भनेरै चिन्नु हुँदो रहेछ र 18 वर्षको उमेरमा कक्षा 7 मा अध्ययन गर्दै साथीहरूको लैलैमा लागेर अहिलेसम्म नफर्किएको भन्ने कुरा हामीले बुझेका छौँ र उहाँको जन्म 2040 या 41, 2041 या 40 मा जन्म भएको भनेर पनि उहाँले आमाले बताउनु भएको छ। र विशेष गरी आज हामी उहाँको छोरीको लागि के हो, कस्तो हो, कसरी हराउनु भयो, के हो भन्ने कुरा चाहिँ आज हामी बुझ्न गइरहेका छौँ। आमा नमस्ते।
नमस्ते।
आमा, 18 वर्षको उमेरको छोरी हुँदाखेरि हराएको भन्नुभयो होइन, त्यो यहाँबाट तपाईँको घरबाट छोडेर जाँदाखेरि तपाईँलाई केही भनेर गएको थियो छोरीले?
केही त भनेन, म आउँदै गर्छु आमा, म अहिले साथीहरूसँग छु, साथीहरूको इलाम गएर आउँछु भनेर एकखेप गयो पनि, गएर पनि फेरि आयो। अनि आएपछि किन हिँड्छ सब यसरी साथीहरूसँग नहिँड्नु, कस्तो के हुन्छ भन्दाखेरि केही पनि हुँदैन, मैले चिनेको साथीहरू हो भनौँ।
तपाईँको श्रीमान चाहिँ बित्नु भएको होइन आमा?
बित्नु भएको त्यही त यो किडनी खराब भएर।
के भएर बित्नु भएको? किडनी खराब भएर। तपाईँको कतिजना सन्तान आमा?
मेरो
3जना। अनि
तिनजनामा एउटा खसेको 1.5 वर्षको छोरी
एउटा अहिले हराउने चाहिँ कुन छोरी?
जेठी हो, कान्छी खसेको अनि छोरो कान्छो।
तपाईँको श्रीमान पनि बित्नुभयो, कति वर्ष अगाडि बित्नुभयो आमा श्रीमान चाहिँ? तपाईँको श्रीमान चाहिँ?
श्रीमान मेरो यस्तै 47 साल कि त्यस्तैमा बित्नु भएको।
आमा, 18 वर्षको छोरी हराएदेखि अहिलेसम्म सम्पर्कमा छैन होइन, तपाईँलाई कन्ट्याक्टमा छैनन्, कतिको याद आउँछ छोरीको?
अब धेरै आउँछ नि, रोएर बिलाउन गरेर भएन, के गर्नु, कति रोएँ, रुँदा रुँदा थाकेर गलेर बसेको चुप्पो लागेर के गर्नु, रुन्छु नि, चाडबाड आउँछ, कति रुन मन लाग्छ नि छोराछोरी होइन भन्नु त, कति रुन्छु। कोही कोही बेला चिया पानी पनि खान्छु, रुन्छु, रुँदै बस्छु ढोका थुनेर, माया लाग्छ नि, सम्झना आउँछ। दुःख गरेर मैले अर्काले दिएको खानेकुरा पनि पोल्टोमा राखेर मैले खिलाएर हुर्काएको गरेपछि अनि माया हुँदैन भन्नु त। आउँछ कि चाडबाड आयो आउँछ कि भनौँ, बाटोतिर हेरो बा आयो, गाडीमा आयो कि मोटरसाइकलमा आयो कि भन्ने आफूलाई मनमा हुन्छ, पिर लाग्छ। कति रुनु कति कराउनु भनेर थाकेर छोड्यो। कुरा गर्दा आँसु त आउँछ नि, जहाँसम्म मनमा भक्कानो भइरहेछ नि, के गर्नु, कसलाई भन्नु, आफै रोयो बस्यो, कसरी कुरा गर्दा आँसु आउँछ, आएर सुक्छ पनि आउँछ पनि, के गर्नु नानी
हरेक रात हरेक बिहानी तपाईँले सधैँ छोरी आउँछ भन्ने बाटो हेर्नुहुन्छ, तर छोरी अहिलेसम्म फर्किरहेको छैन।
छैन।
अहिले कोसँग बस्दिनुहुन्छ आमा?
अहिले छोरासँग छु, माइतमा पनि छु, माइतमा पनि आउँछु, माइत पनि यसो सहारा साथी दुख बिमारमा यसो हेर्नुहुन्छ, अनि कसको साथमा बस्नु होइन। अब छोरो पनि आउँछ, यसो हेर्छ, दुख पानी यसो हेर्छ, माइतीले पनि हेर्नुहुन्छ, दुख बिमारमा आउँछु, दिनभरि त्यहीँ बस्छु, कोही बेला टिभी हेर्छु, टाइम पास गर्छु होइन। अब बुढाबुढी भएँ, कता जानु काम गर्नु, काम पनि गर्छु, क्यान्टिनतिर पनि काम गरेँ, 2-4 महिना यो हात अलिकति ठोकिएर दुखेर गएको छुइनँ।
अन्त गर्नु पनि अहिले पनि हात खुट्टा लागुन्जेल त काम गर्नै मन लाग्छ, किन होइन, एक पैसा चेप्नु मन लाग्छ, अनि अरूसँग हात किन फैलाउनु जस्तो लाग्छ होइन। अब के गर्नु, सकिँदैन, बुढेसकाल पनि भयो।
दर्शकवृन्द, म कुरा गरिरहेको छु सीता प्रधान र उहाँलाई सबैले चिन्ने नाम साइली आन्टी भनेर। दर्शकवृन्द, यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला। हामीले यी आमाको लागि, यी गुमेको खुसीको लागि उहाँले छोरी आउने आशमा धेरै वर्ष बिताइसक्नु भएको छ। ढल्किँदै गरेको उमेर र जुन छोरी आउँछ कि भनेर अरूले दिएको खाजा पनि जुन उहाँले पोल्टोमा बोकेर ल्याउनुहुन्छ। आमा जस्तो शब्द र आमा जस्तो महान व्यक्ति यो संसारमा कोही पनि हुन सक्दैन। र दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आमा शब्द यति यति अमूल्य छ, तपाईँ हामीले संसारको कुनै पनि चिज, संसारको कुनै पनि मूल्यले किन्न सकिँदैन यो आमा भन्ने शब्द। त्यस कारणले गर्दाखेरि तमाम दर्शकवृन्द, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। यदि उहाँको छोरी काहीँ न काहीँ हुनुहुन्छ होला र यदि पूजा थापा मगरको यदि कोही मित्र हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला। र यदि पूजा थापा मगर बहिनीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि तपाईँले आफ्नो आमालाई सम्झेर फर्किनुहोस्। हामी यही कामना गर्छौँ। तपाईँको आमा दिनरात रोइरहनु भएको छ, तपाईँको सम्झनामा दिनरात तडपिराख्नु भएको छ। बाइक आउँदाखेरि, कुनै गाडी आउँदाखेरि, घरको वरिपरि आउँदाखेरि छोरी आयो कि भनेर बाहिर फुदुक्क निस्केर हेर्नुहुन्छ अरे। तपाईँको आशमा धेरै दिन कटाउनु भयो, धेरै रात कटाउनु भयो, भयभरको आफ्नो आँखामा भएको सबै आँसु पनि रित्तिसक्यो भनेर बताउनु भएको छ। र विशेष गरी आज एक आमाले आफ्नो छोरी, हराएको छोरी फर्काउनको लागि फेरि फर्केर आउँछ कि भन्ने आशले आज हामी नागरिक आवाजसँग जोडिनु भएको छ। यदि तपाईँ पूजा थापा मगर बहिनी, यदि तपाईँ कुनै ठाउँ हुनुहुन्छ भने, यदि तपाईँ सही ठाउँमा हुनुहुन्छ भने कृपया एकचोटि आमालाई सम्झेर फर्किनुहोस्। आमाले तपाईँलाई कुरिराख्नु भएको छ। आमा, अनि तपाईँको छोरी द्वन्द्वकालमा जुन जनआन्दोलन थियो होइन, त्यो बेला माओवादीको चहल पहल बढी मात्रामा थियो, त्यो बेला हराएको हो भनेर भनेको छ। के त्यति बेला तपाईँको छोरी माओवादीमा गएको हो के हो थाहा छ?
त्यो त थाहा छैन नानी, त्यस्तो गएको ओरेको म यस्तोमा जान्छु भनेर केही कुरै गरेको छैन हो। त्यही साथीसँग नहिँड नानी, यसरी नहिँड, बरु एउटा केही काम गर, पढ्ने भयो भने म पढाउँछु भनेर भन्दा पनि होइन म आइहाल्छु नि आमा, म साथीसँग साथीहरूलाई पुऱ्याएर आउँछु भनेको मान्छे आउँछ, अब आउँछ आउँछ, यत्रो साल भइसक्यो, अब आउँछ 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 भन्दा भन्दै अब यस्तो पनि जानिएको थिएन होइन।
आमा, त्यो छोरी हराएपछि कतै खोज तलास गर्ने कामहरू भन्ने कामहरू गर्नुभयो कि भएन?
म चाहिँ कस्तो लाग्यो भने बिहा गरेर बसेको होला, अब गरेको होला बिहा, आउँछ भन्ने चाहिँ मलाई भयो। त्यस्तोमै आश गर्दै गर्दैमा बसेँ, त्यत्तिकै अब अहिलेसम्म आशै गरिरहेको छु। अब यस्तो जानिएको पनि थिएन होइन। अब अहिले पो जान्दै म यो नानीले भन्दाखेरि अनिखेर यसो तातिएको मात्रै हो, अब आउँछ भन्ने आशमा बसेँ म।
तपाईँको माइती पक्षले चाहिँ के भन्दै हुनुहुन्छ? तपाईँको छोरा हुनुहुन्छ, छोराले के भन्नुहुन्छ यो विषयमा? बहिनी हराएको छ होइन?
बहिनी हराएको छ भन्दा त त्यसले पनि खोजी हिँड्यो, अब भएन, अब मऱ्यो होला आमा, दिदी त मऱ्यो होला, अब के खोज्नु भन्ने भएन। अब त पनि केटाकेटी होइन, बुद्धि आएन। अब अहिले भन्दाखेरि अब के खोज्नु, अब यत्रो वर्ष भइसक्यो, के खोज्नु हो आमा भनेर भन्छ। त्यही हो कुरो चाहिँ।
श्रीमान बितेको कति भयो आमा?
भयो 20 वर्ष भयो।
20 वर्ष। 20 वर्षमा तपाईँको श्रीमान बित्दाखेरि तपाईँको बालबच्चा चाहिँ कति उमेरका थिए?
मेरो
हजुर।
त्यो छोरी 6 वर्षको थियो, अनि अर्को 1.5 वर्षको, त्यो 2 वर्षको हुँदा अर्को 1.5 वर्षको थियो। 1.5 वर्षको मरिसकेपछि छोरी अनि 6 वर्षको भयो। अनि मेरो कोखमा आयो छोरो। छोरो आएपछि यसले एक्कासी किडनी ड्यामेज देखायो डक्टरले, अनि यो घाँटीको क्यान्सर भन्ने जस्तो देखायो होइन। अनि घोपामा अनि त्यहीँ खस्नुभयो।
धेरै दुःख गर्नु होला त श्रीमान त बित्नुभयो होइन, अब दुईटा छोरा र छोरी धेरै दुःख गर्नु होला।
दुःख त
कसरी हुर्काउनु भयो ती बच्चाहरूलाई, छोराछोरीलाई?
दुःख गरेँ नि। ए मैले यस्तो ढुङ्गा पनि बोकेँ, गिटी पनि बोकेँ, घोपा क्याम्प बन्द सबै मैले गरेको, गिट्टी बालुवा सबै गरेर गरेर मैले हुर्काएँ। अनि अलि ठुल्ठुला भएपछि अनि यहाँ माइतमा पनि राखेको, मामालामा पनि बस्यो, मामालामा बसेर पनि यहाँ नमुना स्कुल पढ्यो। अलिक नटेर्ने क्या जिद्दी, साथी देखेपछि लागिहाल्ने, बाटो लागिहाल्ने, नगर्नु नानी त्यसो हिँड्नु नहिँड पढ्न जा भन्दा पनि अब भइहाल्छ नि भन्ने, त्यही साथीहरूले उचालेर त्यही उचालेको भरमा हिँडेको। अब हेर्नु न आउँछ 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 भन्दा भन्दै खोजिएन पनि, खोजिँदै हुर्काएँ नि।
धेरै दुःख गरेर हुर्काउनु भयो, तर आज
अब नानी यत्रो यत्रो थियो।
छोरो जन्मिनेलाई बुवा, उसको बुवा खस्न 2 महिनाको थियो, ऊ पनि जन्मिन 2 महिनाको थियो। पेटमा यत्रो भुँडी लिँदै हस्पिटलमा गएँ, पानी खुवाएँ, यताउति गरेँ, खाजा भात लानु पर्यो। त्यति गरेर बुवा खसेको 2 महिनामा बाउ 1 महिना बाँच्यो, 1 महिनापछि छोरा जन्मेको। जन्मेर कति दुःख गरेर हुर्काएँ मैले, अर्काले दिएको पनि ए आफूलाई रुच्छ रुच्दैन नि, यसो पोको पारो सलमा पार्नु ल्याएर मैले खिलाएर बढाएँ हुर्काएँ।
तर आज छोरी हरायो।
अब अहिले छैन, हराएँ।
यदि तपाईँको छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँको छोरीहरूको साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ छोरीलाई?
छोरीलाई के भन्न चाहन्छु, तिमी छिटो आऊ, मेरो मुख हेर्नु छ भने मलाई कस्तो भइरहेछ छोरी, छिटो आउनु भन्छु, छिटो आउनु म भन्छु। मेरो तस्बिर हेरेर, मेरो के हेरेर सुनेर, कुरा सुनेर छिटो आओस् भन्ने चाहिँ मेरो कल्पना छ।
के छ, छोरी फर्केर आउँछ जस्तो लाग्छ आमा?
मलाई आउँछ जस्तो पनि लाग्छ, आउँदैन जस्तो पनि लाग्छ। मैले त्यत्तिकै माया मारे जस्तै भइरहेछ। त्यही पनि मलाई आश लाग्छ, बा आमा भन्दै कसैले बाहिर बोल्यो भने पनि झझल्को आउँछ, ल आयो कि क्या हो भन्छु। छैन, आफ्नो कल्पना क्या कानमा मात्रै झझल्को आएको याद आउने। अब के हुन्छ अब हेर्नु।
आमा, सबैभन्दा बढी छोरीको के याद आउँछ तपाईँलाई? के मिस गर्नुहुन्छ? के को याद आउँछ बढी छोरीको चाहिँ?
छोरीको मलाई के याद आउँछ, आमा अब के गर्नु, म पढ्छु, पढेर तपाईँलाई म हेर्छु नि भन्थ्यो। कोही त पढ्ने, पढ्दा पढ्दै हिँडी गयो, अनि के आशमा बस्नु।
भनेपछि पढेर ठुलो मान्छे हुन्छु, त्यसपछि म तपाईँलाई हेर्छु भन्ने छोरी आज 18 वर्षको उमेरमा हिँडेको छोरी अहिलेसम्म फर्किरहेका छैनन्, होइन आमा?
हजुर त्यही त भन्छु, अब के भन्नु, अब आश गर्दा गर्दै यत्रो वर्ष भइसक्यो, के भन्नु, आश गरेको पनि हो, अब छ छैन आफ्नै मनमा छ, अब रोएर कराएर हिँड्नु भएन।
हामी उहाँहरूसँग कुरा गरिरहँदाखेरि कता कता म आफै पनि भावुक बनेको छु। जुन उहाँको आँसुले, उहाँको रुदनले म एकदमै स्तब्ध भएको छु। पक्कै पनि हामी सबैजनाले एउटा एउटा काम गर्न सक्छौँ। हामी आमाको खुसी फर्काउन लागि यो भिडियोलाई सक्दो सेयर गरेर भए पनि यदि पूजा थापा मगर समक्षसम्म पनि यो भिडियो पुर्यायौँ भने पक्कै पनि यी आमाको वर्षौँदेखिको झरेको आँसु, हराएको खुसी हामी फेरि फिर्ता ल्याउन सक्छौँ। कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र हामी पूजा थापा मगर बहिनीको फोटो पनि हामी राख्नेछौँ र उहाँको मम्मीले त नमान्दै हुनुहुन्थ्यो त्यो फोटो राख्नको लागि। यदि मेरो छोरीको फोटो मैले राख्दाखेरि कतै उसलाई अप्ठ्यारो पो पर्छ कि भनेर भन्नुभएको थियो। आमाको मन हो, त्यो सोच्नु पनि स्वाभाविक नै हो। तर हामीले खोज्ने के आधारले खोज्ने भन्ने विषय आएपछि उहाँको आमाले फोटो पनि हामीलाई दिनुभएको छ र हामी त्यो फोटो पनि राखिदिनेछौँ। र आमाले रुँदै, आमाले आफ्नो भावना व्यक्त गर्दै छोरीलाई फेरि पनि फर्केर आऊ एकचोटि मेरो अनुहार हेर्नको लागि भनेर बताउनु भएको छ। र यी आमाको आँसुलाई रोक्न र आमाको अनुहारमा हाँसो छाउनको लागि तपाईँहरूले सबैजनाले भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको ठुलो सहयोग नै त्यही सेयर हुनेछ, तपाईँले अरू केही गर्नु पर्दैन। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र काहीँ न काहीँ कोही न कोहीसँग यो भिडियो पुगेपछि टच हुनेछ। आमा, तपाईँको छोरी घरबाट छोडेर जाँदाखेरि कता जान्छु, कुन ठाउँ जान्छु भनेर केही भनेको छ?
मलाई त्यही इलाम चाहिँ जान्छु भनेको थियो, इलाम
इलाम चाहिँ जान्छु भनेको छ, त्यहाँदेखि केही भनेको छैन।
केही भनेको छैन, यताउति जान्छु के भने आमा इलाम पुगेर म साथीसँग आउँछु भनेर एकखेप गए पनि 1 महिना बसेर आयो। अनि 1 महिना बसेर आएर फेरि कहाँ जान आँटेको, यतै केही गर, अब फ्याक्ट्रीहरू छ होइन, सुपारीहरू अब काटकुट हुन्छ नि, अब जे काम पनि त भइहाल्छ नि गाउँघरमा होइन, त्यसो गरेर बस नजाऊ भनेर भनेको, होइन म आइहाल्छु भनेर हिँडेको मान्छे न आउँछ न खबर छ न के छ।
त्यो बेला यस्तो टेलिफोनहरूको कुरा पनि थिएन होला, टेलिफोन पनि थिएन होला, होइन?
टेलिफोन थियो ठाउँ ठाउँमा, अब ऊ हाम्रो दाजु हो, उहाँ चाहिँ, उहाँको चाहिँ अफिसको नम्बर थाहा थियो उसलाई, त्यो के फोन भन्छ नि लेबलाइन, त्यो मात्रै थियो। यस्तोहरू तपाईँहरूले चलाउने थिएन, त्यस्तोहरू थिएन। अनि अब त्यसमा उनी भएन नि, अब आफूलाई पनि आउँदैन थियो। अब अहिले जस्तो भए पो नानी हो यसो लगाइदेऊ लगाइदेऊ भनिन्थ्यो नि होइन, उसको पनि फोनै थिएन, अब नम्बर माग्नु पनि आफ्नो पनि फोनै थिएन। त्यही गऱ्यो भने पानी ट्याङ्की गयो, लेबलाइनबाट बात मारो कतै गर्नु छ भने।
नभए छैन।
हस् आमा, हामीले तपाईँको छोरीको लागि सक्दो हामीले पहल गर्नेछौँ, हामी कोसिस गर्नेछौँ र आशा गरौँ तपाईँको छोरी चाँडै फर्कियोस्, हामी यही कामना गर्छौँ आमा।
हजुर हुन्छ, हस्।
उहाँको अन्तर्जातीय विवाह र त्यही श्रीमान काजी थापा मगरको र सीता प्रधान आमाको कोखबाट जन्मिएका एक छोरा र एक छोरी, जुन अहिले जेठी छोरी चाहिँ हराएको भनेर बताउनु भएको छ आमाले। र 18 वर्षको उमेरमा साथ पढ्दा पढ्दै छोडेको र त्यसपछि हराएको भनेर बताउनु भएको छ। 2040 र 41 सालको भनेर उहाँले यकिन बताउनु भएको छैन, 40 र 41 हुनसक्छ भन्नुभएको छ। र उहाँको फोटो हामी राखिदिनेछौँ पूजा थापा मगर बहिनीको। यदि तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ भने कृपया एकचोटि सम्पर्क गर्नुहोस्, तपाईँलाई यो ठाउँ थाहा होला। अहिले पनि आमा तपाईँको लागि कुरिराख्नु भएको छ र पक्कै पनि आमाको आँसु, आमाको खुसीलाई फर्काउनको लागि तपाईँ एकचोटि कस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँ वैवाहिक सम्बन्धमा गाँसेर तपाईँको जिन्दगी चलाइराख्नु भएको छ भने एकचोटि आफ्नो जन्म दिने आमालाई सम्झेर आउनुहोस्। तपाईँलाई 9-9 महिना कोखमा राखेर जन्म दिनुभयो, दुःख कष्ट गरेर हुर्काउनु भयो। आज तपाईँले यी वृद्ध आमालाई चटक्कै छोडेर तपाईँ हराउनु भएको छ, कृपया फर्केर आउनुहोला। र हाम्रो नागरिक आवाज टिमको मोबाइल नम्बर पनि राखिदिनेछौँ र तपाईँको आमाको नम्बर पनि हामी राखिदिनेछौँ। भन्दै सम्पूर्णले यो भिडियो दर्शक वृन्दहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको एक सेयर नै हाम्रो लागि धेरै ठुलो कुरा हो र हाम्रो भन्दा पनि हाम्रो आमाको लागि, जहाँ चाहिँ उहाँको हराएको छोरी खोज्नको लागि चाहिँ ठुलो मद्दत पुग्नेछ भन्दै म दिलीप राई, यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो सन्तोष रसाइली भाइलाई पनि विशेष धन्यवाद दिँदै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।